राजसंस्था पक्षधरहरूले राजसंस्था पुन:स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरेका छन्। आज एक कार्यक्रमको आयोजना गरी नवराज सुवेदीको अध्यक्षतामा संयुक्त जनआन्दोलन समिति गठन गर्नुका साथै उनीहरूले प्रतिबद्धता समेत सार्वजनिक गरेका छन्। 86 वर्षीय सुवेदी राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष समेत रहनु भएको छ। उहाँले सबैलाई एक ठाउँमा बनाएर राजसंस्था पुन:स्थापना गरिने बताउनु भएको छ। समितिको सदस्य सचिवमा रविन्द्र मिश्र रहनु भएको छ भने सदस्यहरूमा पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा, राजेन्द्र लिङदेल, दुर्गा प्रसाई, अस्मिता भण्डारी, हरि बहादुर बस्नेत, केशर बहादुर विष्ट र रमा सिंह रहनु भएको छ। यसैगरी समितिमा 5 जना सल्लाहकार समिति पनि गठन गरिएको छ, जसको सल्लाहकारमा डाक्टर जगमान गुरुङ, बुद्धिराज बज्राचार्य, डाक्टर शास्त्र दत्त पन्त, डाक्टर राजेश अहिराज र खेमराज सेडाई रहनु भएको छ। ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।